दिन पर्यो।
रोल पुग्नु चाहिँ
हाम्रो अस्ति त्यो के अरे त्यहाँनिर सरकारी
कालो जसरी बनाएर हाल्न सकिन्छ नि, होइन? रोलको मार्न सकिन्छ कालो लोना मनीषा यार भन्छ।
कालो 4, 5।
हजुर हजुर हजुर, म एकैछिनमा कल गर्छु हजुर।
नमस्कार। आज यो जिल्ला प्रहरी कार्यालयमा आयोजित यो प्रेस मिट कार्यक्रममा सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। र हामीले अस्ति नेत्रावती देवजोङ गाउँपालिकाको वार्ड नम्बर 4 को हजारे भन्ने ठाउँमा चाहिँ वर्ष 70 की सुकमाया गुरुङको जो हत्या भएको थियो, हत्या भएको सूचना प्राप्त हुने बित्तिकै अहिले उत्तरी बेल्टमा पर्ने कारण हाम्रो प्रहरी कर्मचारी यहाँदेखि चाहिँ हामीले खटाएर पठायौँ। प्रहरी वरिष्ठ प्रहरी अधिकृतको टोली गएको थियो, सिनियर अधिकृतको। त्यो टोलीले चाहिँ त्यहाँ घटनास्थलमा पुग्यो। यहाँबाट चाहिँ 4 घन्टा जतिको डिस्टेन्समा पर्छ। त्यो त्यहाँ पुगिसकेपछि पछाडि उत्तानो परेको अवस्थामा थियो शव। अनि त्यो उत्तानो शवलाई चाहिँ मुचुल्ला गर्ने सिलसिलामा हामीले पल्टाएर हेर्दाखेरि पछाडिको भागमा धेरै ठाउँमा चाहिँ धारिलो हतियार प्रयोग भएको र ढाडदेखि लिएर घाँटीसम्म माथि टाउकोसम्म चाहिँ धारिलो हतियार प्रहार गरेर मृत्यु भएको देखिसकेपछि अब त्यो पहिला सुरुमा हेर्दाखेरि त्यो शङ्का, मतलब मान्छे उत्तानो परेको कारणले चाहिँ कुनै जनावरले चाहिँ साइडतिरबाट मासु तानेको जस्तो देखिएको थियो। त्यो हिसाबले हामीले चाहिँ कुनै जनावरले एट्याक गर्यो कि भन्ने फिल गरेका थियौँ। घटनास्थल गएर चाहिँ प्रहरी कर्मचारीले त्यसलाई फर्काएर हेरिसकेपछि सोको अधिकृतले हेरिसकेपछि त्यहाँ चाहिँ मल्टिपल इन्जुरिजहरू त्यो पनि धारिलो हतियार प्रयोग भएको पाइसकेपछि हामीले त्यहाँबाट चाहिँ त्यो धारिलो हतियार हानेको उसलाई गऱ्यौँ। त्यसपछि वरिपरि त्यहाँको मान्छेहरूसँग बुझ्दाखेरि एकजना महिलाले चाहिँ यसलाई चाहिँ कोही व्यक्तिले हानेको भन्ने चाहिँ सूचना दिनुभयो। दिइसकेपछि अब हामीले त्यहाँ वरिपरि सबै हेऱ्यौँ, त्यो गर्दाखेरि त्यो सम्बन्धित शङ्कित व्यक्ति चाहिँ त्यो ठाउँमा नभएको र तत्कालै चाहिँ हाम्रो घटनास्थलमा खटिएको प्रहरी टोलीले अभियुक्तलाई पक्राउ गर्नको लागि टोली परिचालन गरेर गाउँघर सबै ठाउँ खोज तलास सर्च गर्दाखेरि अभियुक्त आफ्नो घरमा नबसेर एउटा गोठमा लुकेर बसेको अवस्थामा अभियुक्तलाई चाहिँ घेराबन्दी गरेर पक्राउ गरेर लिएर आएको छौँ। अभियुक्तले आफ्नो घटना पनि स्वीकार गरिसकेका छ। उसले पहिल्यैदेखि यो आर्मीमा जागिर खानलाई उत्सुक रहेछ। आर्मीमा जागिर खान खोज्दाखेरि चाहिँ त्यही बिचमा यो बिरामी भएर यसको ढाड चाहिँ कुप्रो भयो, ढाड कुप्रो भयो। अनि यसको भनाइ चाहिँ मलाई यही जो अहिलेको मृतक जो हुनुहुन्छ उहाँले नै चाहिँ मलाई चाहिँ बोक्सी लगाइदिएर मलाई कुप्रो बनाइदिएको। त्यसपछि पनि पटक पटक मलाई कुप्रे कुप्रे भनेर जिस्क्याउने, मलाई धेरै चाहिँ त्योबाट चाहिँ तनावमा हुन्थेँ म। र मेरो बारीमा चाहिँ उसको बाख्रा चराउन आउँदाखेरि गाई बाख्रा मेरो बारीमा छोडिदिने कारणले चाहिँ म उसँग एकदम मेरो रिसिभी थियो। त्यो दिन पनि बाख्रा छोडिसकेपछि मैले चाहिँ सहन नसकेर मैले खुर्पा बोकेको थिएँ साथमा, खुर्पाले चाहिँ जिजालाई प्रहार गरी मैले हत्या गरेँ भनेर अभियुक्तले स्वीकार गरे पश्चात तत्काल अभियुक्तलाई त्यहीँबाट पक्राउ पुर्जी दिएर चाहिँ प्रहरी कर्मचारीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय उपस्थित गराएको छ। यसलाई आज कर्तव्य ध्यान मुद्दामा म्याद थप गर्ने कार्यक्रम छ हाम्रो।
नाम के हो?
यो अभियुक्तको नाम चाहिँ हजुरको यो जिल्ला धादिङ नेत्रावती डोमजोङ गाउँपालिका वार्ड नम्बर 4 हजारे टोल बस्ने बुद्धिबहादुर गुरुङको नाति लालबहादुर गुरुङको छोरा वर्ष 35को मङ्गल गुरुङ, यसको नाम मङ्गल गुरुङ हो। गाउँमा चाहिँ यसलाई यसको अलिकति शारीरिक बनावट चाहिँ यो बलियो, निकै बलियो छ, तर यसलाई कुप्रे कुप्रे भन्ने र विशेष गरी त्यो बुढीले नै धेरै यसले कुप्रे भन्ने गरेको भन्ने चाहिँ यसको भनाइ छ। अब यसलाई चाहिँ हामी कानुनी दायरामा लान्छौँ।
चौटै झिकिया रहेछ भने चौटो के भएर चाहिँ त्यो मासुको चौटै चाहिँ?
चोक्टाको हकमा चाहिँ अब त्यो चोक्टा वरिपरि फेला परेको छैन। नपरिसकेपछि हामीलाई के लाग्छ भन्दाखेरि यसले मारेर हत्या गरेर यो भाग्यो, भाइ पश्चात चाहिँ कुनै त्यस्तै अब हुन्छ नि मासु खाने जङ्गली जनावर त्यसै केहीले चाहिँ गालाको भाग यो भाग चाहिँ तानेर लगेको हुनसक्छ।
जनावर उसलाई चाहिँ त्यो बोक्सी भने।
बोक्सी चाहिँ मृतकलाई यसले चाहिँ कहीँ हेराउँदाखेरि पहिला जमानामा कहीँ हेर्दाखेरि यही बुढीले बोक्सी लाएर चाहिँ म पोख्री भएको भन्ने खालको चाहिँ यसको चाहिँ मानसिकता रहेको र सबैलाई भन्ने पनि गरेको यसले।
मृतकले यसलाई उसको कारणले जागिर खानै नपाएको भनेपछि त भयङ्करै सिबिर रहेछ।
कुनै त्यो बोक्सी त खतरै रहेछ नि त।
सिबिर भइगयो नि,
यो चाहिँ कस्तो भन्दाखेरि यो लाइफै ड्यामेज बनाइदियो भन्ने यसलाई अन्धविश्वास।
लाइफै ड्यामेज भयो नि।
अन्धविश्वासै हो।
पठाइदिनु।
हँ?